अब चाहिँ विगत 5 वर्षदेखि तपाईहरुले अनि यो पालि त अझै धेर जनमतसँग काम गर्नुपर्ने जिम्मेवारी दिएको कारणले गर्दा अहिले हामी कम बोल्ने कोसिस गर्छौँ, धेर काम गर्ने कोसिस गर्छौँ। त्यसैको फलाफलमा काम बेसी गर्ने एउटा कोसिसको फलाफलमा गत 28 मे 2022 को दिन धेरै वर्षदेखि अपूर्ण रहेको यो पारुहाङ साम्तेन माङ्खिमको पूर्ण गरेर विश्व स्तरको हामीले यसलाई उद्घाटन गर्न सक्यौँ। अनि यसलाई पारुहाङ साम्तेन माङ्खिमदेखि अझ बढोत्तरी गरेर International Kirat Rai Linguistic and Cultural Research सेन्टरको रूपमा पनि हामीले यसलाई स्थापित गर्यौँ। र यसरी यो भवनलाई पूर्ण गर्नको निम्ति अनि यसको साथसाथै सिक्किममा भएको धेरैवटा हाम्रो अपूर्ण रहेको धरोहरलाई पूर्ण गर्नको निम्ति अनि नयाँ धरोहरहरू निर्माण गर्नको निम्ति वर्तमान मुख्यमन्त्री महोदय सम्माननीय श्रीमान प्रेमसिंह तामाङज्यूले दिल खोलेर धेरै धेरै सहयोग गर्नुभएको छ। अनि आज यहाँ तपाईहरुलाई नहिचकिचाइ भन्नु हो भने उहाँको ठुलो हृदय खोलेर सहयोग गर्नुभएको कारणले गर्दा हाम्रो यो सबै धरोहरहरूको कामहरू अनि हाम्रो सांस्कृतिक, धार्मिक, साहित्यिक, शैक्षिक कुराहरूलाई बढाएर लानुमा ठुलो ठुलो मद्दत पुगेको छ। यसरी नै उहाँको अति आदरणीय धर्मपत्नी श्रीमती कृष्ण राईज्यूको पनि विशेष विशेष सहयोग अनि उहाँको पनि एउटा दिग्दर्शन र एउटा गार्जियनसिप रहेको कारणले गर्दा आज हामी यहाँ उभिएर यति चाहिँ भन्न सक्छौँ कि आज अखिल किराँत राई संघ सिक्किम पारुहाङ साम्तेन माङ्खिम राङ्का लगायत सिक्किमभरिकै समस्त राई समुदायको काम विगतमा भन्दा धेरै बेसी भएर गएको यो सत्य सबैले आज देखिरहेको छ। र यसरी बोल्दै गर्दा सिक्किममा वर्तमानमा केवल किराँत राईहरूको मात्र होइन, तर सिक्किममा बसोबासो गर्ने जतिवटा जाति छ, भुटिया, लेप्चा अनि नेपाली, नेपालीभित्र पर्ने विभिन्न उपजाति सबैलाई नै बराबर न्याय, बराबर सम्मान, बराबर अवसर दिँदै दिँदै वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले एउटा ऐतिहासिक प्रकारको काम गर्दै गर्दै आउनुभएको सबैले देखिरहनु भएको छ। र विशेष गरेर आज अब यो राई समुदायको कार्यक्रम भएकोले गर्दा मैले यति भन्ने अनुमति माग्न चाहन्छौँ, हामीले सबैभन्दा ठुलो काम गरेको चाहिँ के हो भने सरकार भएको भोलिपल्टै हामीले 27 मे 2019 साल सरकार गठन गरेको भोलिपल्टैदेखि हामीले एउटा दिमागमा पारदर्शिता राखेर, मनमा इमान्दारिता राखेर काम सुरु गरेको चाहिँ के हो भने हामीले सिक्किमको विभिन्न ठाउँमा बस्ने, सहरमा बस्ने, गाउँमा बस्ने, बस्तीमा बस्ने, कोही धनी, कोही गरिब, कोही शिक्षित, कोही अशिक्षित, कोही विभिन्न धर्म मान्नेहरू, तर जातले राई परेकाहरूलाई हामीले एकताको सूत्रमा बाँध्ने काम गरेका छौँ। अनि हामीले सबैलाई एकै नजरले हेरेर राई समुदायको भाषिक, सांस्कृतिक, शैक्षिक धरोहर निर्माणहरूको विकासको काममा एक भएर अगाडि बढाउने काम गरेका छौँ। हामीले कसैलाई छुटाउने विभिन्न आधारमा हुनसक्छ, राजनीतिको आधारमा हुनसक्छ, धर्मको आधारमा हुनसक्छ, धनी गरिबको आधारमा, हामीले कसैलाई पनि छुटाउने होइन, तर सबलाई साथमा लिएर अगाडि बढ्ने काम गरेका छौँ। र हामीले सबैको आस्थालाई, सबैको विश्वासलाई, सबैको रीतिथितिलाई सबैले अपनाउने आफ्नो आफ्नो नियमलाई सम्मान गरेर हामी अगाडि बढेका छौँ। र यसले आज राम्रो परिणाम पनि दिएको छ। त्यो चाहिँ के हो भने हामी विभिन्न ठाउँमा भए तापनि, विभिन्न आस्था राख्ने भए तापनि, तर जन्मले राई परेको कारणले गर्दाखेरि राई समुदायमा म अझै जोड दिन चाहन्छु, शैक्षिक अनि आर्थिक र भाषिक उन्नतिको निम्ति हामीले मिलेर धेरै अगाडि काम गर्न सकेका छौँ। हाम्रो निम्ति यो सबैभन्दा ठुलो उपलब्धि हो। र आज हामीलाई खुसी लाग्छ, विगतको 5 वर्षभित्रमा हामीले पाएको देख्ने विकास पारुहाङ साम्तेन माङ्खिम, सायाचुङ माङ्खिम, परेङ गाउँ, दलपजनको सबैभन्दा पुरानो माङ्खिम अनि नाम्चीमा बनिँदै गरेको भव्य माङ्खिम, यो सबै कुरो त देख्ने विकास सबैले देखिरहेको छ। यसको हामीले सराहना गर्न पर्छ। यो सँगसँगै हामीले नदेखिने तर महसुस गर्ने अनि भविष्यमा एक समय हामी बितेर गए तापनि तर हामीले आज गरेको कामले हाम्रो समुदायलाई दिग्दर्शन दिने सबैभन्दा ठुलो काम गरेका छौँ। त्यो के हो भने हामीले हाम्रो अखिल किराँत राई सङ्घको मूल केन्द्रीय कार्यकारिणीसँग मिलेर जमिनमा काम गर्नको निम्ति हामीले युवा योद्धाहरू तयार गरेका छौँ, हामीले युवा विद्यार्थीहरू तयार गरेका छौँ र बिस्तारै बिस्तारै कामको जिम्मेवारी, जातिप्रतिको माया र जिम्मेवारी अब हाम्रो युवाहरूले जिम्मा लिइसकेको छ। यो चाहिँ हामीले सबैभन्दा हाम्रो समुदायको भोलि गन्तव्यमा पुग्ने हाइवे बनाउन सुरु गरेका छौँ। यदि हामीले हाम्रो जातिको भविष्यलाई बढाएर लाने जिम्मेवारी हामीले युवाहरूलाई आजदेखि तयार गरेर दिन सकेन भने भोलि जेनेरेसन ग्याप हुन्छ। अनि एक दिन हामी बितेर जान्छौँ। मभन्दा सिनियरहरू पनि बितेर जानुहुन्छ, धेरैजना गइसक्नुभयो। यो पारुहाङ साम्तेन माङ्खिमको स्थापना कालमा खटिनुहुने धेरैजना जोहरू आज हामीसँग हुनुहुन्न, उहाँलाई हामीले आज खादा अर्पण गरेर सम्मान श्रद्धाञ्जली चढायौँ। हामी पनि बितेर जान्छौँ, तर हामीले हाम्रो युवाहरूलाई तयार गरेनौँ भने यो विरासत हामीसँगै बितेर जान्छ अनि संसारमा हाम्रो समुदाय धेरै पछाडि पर्छ। यसर्थ आज तपाईँहरू खुसी हुनुहोस्, म पनि खुसी छौँ। हामीले हाम्रो समुदायलाई सघाउनको निम्ति कति रुपियाँ दियौँ यो त्यति ठुलो कुरो होइन। फिजिकल्ली कति खटियौँ, अघि यहाँ अध्यक्ष महोदयले भन्नुहुँदै थियो, त्यो पनि त्यति ठुलो कुरो होइन। त्यसमा कतिले सघाएको छ हामी खुसी मान्छौँ, तर त्यसमा घमण्ड गर्ने कुरा होइन। कतिले सघाउनु पाउनु भएको छैन, त्यसमा तपाईँहरूले पनि हीन बोध गर्ने कुरै छैन। तर सबैभन्दा गर्व गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले अब हाम्रो समुदायको जिम्मेवारीलाई भविष्यको सम्मको निम्ति उच्च रूपले अगाडि बढाउने युवा जमात तयार गरेका छौँ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो म भन्न चाहन्छु। अनि भोलि आज यहाँनिर सिल्ली गाउने यी युवाहरूले आज यहाँ सांस्कृतिक रूपले दोहोरी, अब मैले पनि जानिनँ है दोहोरी नै भन्ने मन नलगाइदिनुहोस्, सांस्कृतिक रूपले यहाँ दोहोरी गर्ने यी हाम्रा 18 वर्ष, यी हाम्रा 22 वर्ष, 24 वर्ष पुगेका नानीहरू हाम्रो उमेरमा आइपुग्दा मलाई लाग्छ हरेक घर घरमा नै राई भाषा बोलिनेछ। मलाई लाग्छ हरेक घर घरमा नै राई भाषा बोलिनेछ। यो महान कामको सुरुवात हामीले गरेका छौँ र यो सुरुवात गर्ने विरासत, यसको लेगेसी हामीले हाम्रा अग्रजहरूबाट पायौँ। यहाँ डाक्टर एसके राई हुनुहुन्छ, मोहन दुर्माली सर हुनुहुन्छ, जेपी सर हुनुहुन्छ, बितेर जाने हाम्रा धेरै धेरै अगुवाहरू हुनुहुन्छ। उहाँहरूको विरासत हाम्रोमा आएकोले गर्दा यो काम गर्न सक्यौँ भने अब हाम्रो विरासत हामी हाम्रो युवाहरूको हातमा बिस्तारै बिस्तारै जिम्मा दिनेछौँ। र हाम्रो युवाहरूले केवल पैसा हुँदा मात्र होइन, तर पैसा नहुँदा पनि जातिको काम गर्नको निम्ति अगाडि बढ्नु हिम्मत राख्नुपर्छ। किनभने विगतको दिनहरूमा हामीले पैसा हुँदा पनि काम गर्यौँ, तर गोजीमा एकै रुपियाँ नहुँदा पनि तर करोड रुपियाँ मूल्यसम्मको काम गर्दै आएका छौँ। त्यो आदत, त्यो मानसिकता, त्यो अभ्यास हामीसँग छ। कहिलेकाहीँ हामी केवल पैसाको भरमा काम गर्ने कोसिस गर्छौँ, कहिलेकाहीँ सुविधामा पैसाको थाकमा मात्र काम गर्ने कोसिस गर्छौँ, त्यो पनि ठिकै छ। छ भने पैसाको भरमा काम गर्नु गलत होइन, तर पैसा छैन भनेर संस्थाको काम रोकिनु हुँदैन, पैसा छैन भनेर हाम्रो युवा अनि विद्यार्थीको काम रोकिनु हुँदैन। थोरै पैसामा धेरै काम गर्ने आदत, त्यो अभ्यास हामीले जीवनमा गर्दै लग्यौँ भने हामीमा असफलता होइन, तर सफलताले हाम्रो बाटो अगाडि अगाडि हामीलाई गाइड गरेर लानेछ। योभन्दा धेरै म बोल्न चाहन्न। आउनेवाला दिनहरूमा हामी धेरै धेरै अझै बढेर काम गर्नेछौँ। साकेवा सेलिब्रेसन गर्नुपर्नेछ र त्यसको निम्ति 22 तारिक सायद हाम्रो अग्रजहरूले मिटिङ गर्नुभएको छ। त्यो 22 तारिकको मिटिङमा हामी सबै खबर पाउने नपाउने सुनेर मात्रै भए तापनि हामी भेला हुनेछौँ।
अनि 22 तारिकको दिन हामी साकेवा पर्व कहाँ आयोजना गर्नुपर्ने भन्ने विषयमा एकजनाले भनेर होइन, तर हामी समूहले हामी नै डिसिजन लिनेछौँ। अनि योपालिको साकेवा हामी अति नै भव्यताको साथमा गर्नेछौँ। अनि अस्ति पारुहाङ साम्तेन माङ्खिमको कमिटी मेरोमा आउनुभएको थियो अनि उहाँले यसलाई अब International Kirat Rai Linguistic and Cultural Research सेन्टरलाई अगाडि बढाउनको निम्ति के के गर्नुपर्ने भनेर सल्लाह माग्नुभयो। मैले उहाँहरूलाई एउटा कुरा भनेको छु, त्यो चाहिँ के हो भने यो किराँत राई अन्तर्राष्ट्रिय भाषिक अनि सांस्कृतिक यो केन्द्रमा के के हुनुपर्छ, यहाँ के के स्थापना गर्नुपर्छ, यसलाई शोध गर्नको निम्ति यहाँबाट अन्तर्राष्ट्रिय स्तरका हाम्रा शोधार्थीहरू आएर शोध गर्नको निम्ति के के मेटेरियल्सहरू हामीले उपलब्ध गराउनु पर्छ, यो कुरा अब हाम्रो भाषा विज्ञहरूले, संस्कृति विज्ञहरूले यसलाई एउटा रिपोर्टको रूपमा, टिपोर्टको रूपमा, एउटा डिपिआरको रूपमा, प्रेजेन्टेसनको रूपमा उहाँहरूले तयार गरिदिने मैले अस्ति पनि बिन्ती गरेँ। यो उहाँहरूले तयार गर्नुपर्नेछ। अनि यो तयार गरेपछि यहाँहरूले सरकारमा बुझाएपछि योपालि सरकारमा हामीलाई पहिलाभन्दा अझ धेरै सजिलो छ। पहिला हाम्रोमा सरकारी पक्षबाट काम गर्ने निर्वाचित जनप्रतिनिधित्व अथवा विधायक हुनुहुन्थेन, मन्त्री पनि हुनुहुन्थेन, केवल मुख्यमन्त्रीले गार्जेनको रूपमा काम गरिदिनु भयो अनि एउटा पुलको साँगोको रूपमा हामीले काम गर्यौँ भने योपालि हामी अझ हर्षित छौँ। यही निर्वाचन क्षेत्रबाट साइमी कला राई जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुहुन्छ अनि सरकारको प्रमुख अङ्गको रूपमा काम गरिरहनु भएको छ। अनि उहाँ एउटा कर्मशील नारी पनि हुनुहुन्छ भने अति नै सिनियर वरिष्ठ व्यक्ति श्री भोसराज राईज्यू नाम पोकलोक कामराङबाट निर्वाचित भएर उहाँ अहिले वर्तमान सिक्किममा सहरी विभागको मन्त्री पनि हुनुहुन्छ अनि मुख्यमन्त्री महोदय त हुनुहुन्छ नै हुनुहुन्छ। साथमा हामीसँग जहिले पनि म्याडम कृष्ण राईको आशीर्वाद अनि दिग्दर्शन रहेको छ। यस कारणले गर्दा पहिलो 5 वर्षभन्दा यो पालि हामी धेरै काम गर्न सक्ने अवस्थामा छौँ। पहिले कहिले कहीँ हामीले सानो सानो कुरा पनि मुख्यमन्त्री महोदयकोमा पुर्याउनु पर्थ्यो, त्योभन्दा पनि सानो सानो हामी आफै मेट्ने काम गर्थ्यौँ, राँटो फोड्ने काम गर्थ्यौँ। अनि त्योभन्दा ठुलोहरू कोही बेला त अलिक सानोहरू पनि मुख्यमन्त्रीकोमा गएर समाधान गर्थ्यौँ भने यो पालि हामी हर्षित छौँ। सानो सानो राँटोहरू, सानो सानो डल्लाहरू हामी आफै फुटाइहाल्छौँ। उताबाट भोसराज सरले चलाउनुहुन्छ मोगरो, यताबाट कला नानाले चलाउनुहुन्छ, हामी पनि साथमा छौँ। त्यसो गर्दा यो पालि हामी बितेको 5 वर्षभन्दा हरेक क्षेत्रको काम बेसी गर्नेछौँ, हरेक क्षेत्रको काम बेसी गर्नेछौँ। अनि मुख्यमन्त्री महोदयको आशीर्वाद त रहने नै छ। र यो पालि म फेरि पनि एकपल्ट हाम्रो विद्यार्थी विङ अनि हाम्रो युवा विङलाई सिक्किमभरि आफ्नो सङ्गठनलाई विस्तार गरेर जातिप्रतिको प्रेम अनि विशेष रूपले हाम्रो जाति आर्थिक रूपले उन्नति कसरी गर्ने, शैक्षिक रूपले अगाडि कसरी बढ्ने भन्ने कुरामा धेरै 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 ध्यान दिनुहोस् भन्दै अनि यो पारुहाङ साम्तेन माङ्खिम कमिटीलाई यति सुन्दर काम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूले 2006मा यो संस्था गठन गरे नगरेर रात दिन नखटिनु भएको भए सायद आज यो भव्य भवन निर्माण हुन साह्रो पर्थ्यो। यो भवनको जुनै पनि तालामा जानुहोस्, जहीँ पनि जुनै पनि कोठामा जानुहोस्, पारुहाङ साम्तेन माङ्खिम कमिटीले कति साह्रो डेडिकेटेड भएर काम गरेछ अनि कति कति राम्रो आइडियाहरू यहाँ लगाउनु भएछ भन्ने कुरा जहिले पनि म अनुभव गर्छु। आज कतिवटा कुराहरू भन्नु सजिलो छ, कतिवटा कुरा भन्न सजिलो छ, तर गर्न साह्रो छ। अनि त्यो साह्रो कामलाई चाहिँ पारुहाङ साम्तेन माङ्खिम कमिटीले पूर्ण गरेर दिएको छ। अघि उहाँले हिसाब पनि देखाउनु हुँदै थियो, त्यसमा मेरो भन्नु केही पनि छैन। र एकेआरएसको अन्डरमा रहेको संस्था पनि उहाँले बताउनु भयो। र एउटा कुरा चाहिँ म यहाँबाट भनेर बिदा लिन चाहन्छु, सिक्किममा आज जतिवटा पनि किरुवा राईहरूको संस्था छ, त्यो सबै संस्थालाई हामीले हाम्रो संस्था मान्नुपर्छ। शीर्ष समितिको रूपमा अखिल किराँत राई सङ्घ सिक्किम एकेआरएस छँदैछ र त्यो मुनि बनिएको जतिवटा संस्था छ, जस्तै पारुहाङ साम्तेन माङ्खिम कमिटी भयो, आरटिएमएसएसएस भयो, कुलुङको संस्था भयो, खालिङको संस्था भयो, नेवाङको संस्था भयो, सोताङको संस्था भयो, साम्बाङको संस्था भयो, जतिवटा संस्था छ त्यो संस्थालाई हामीदेखि अलग्गै सम्झिनु हुँदैन। उहाँहरूलाई हामीले हाम्रै शरीरको हातहरू, हाम्रै शरीरको औँलाहरू सम्झिनुपर्छ। शिर मात्रै भएर खुट्टा छैन भने हामी केही पनि गर्न सक्दैनौँ, कहीँ पनि पुग्न सक्दैनौँ। त्यसर्थ अखिल किराँत राई सङ्घ सञ्चालन समिति अनि अहिले नेतृत्वमा रहेको सबैले सिक्किमभरि खोलिएको हाम्रो सानो सानो संस्थाहरूलाई हाम्रो अग्रिम पङ्क्तिको संस्थाको रूपमा लिएर एउटा गार्जेनसिप अखिल किराँत राई सङ्घले निभाएर सबैलाई प्रेममा बाँधेर छुट्याएर होइन, तर हामीमा सामेल गरेर काम गर्नुपर्छ। हामीले एउटा एउटा छुट्याउँदै गयौँ भने अन्तमा अखिल किराँत राई सङ्घ एक्लै हुन्छ। तर हामीले सबैलाई अँगालोमा हाल्यौँ भने रहेको अन्य संस्थाहरूले हाम्रो हात।
सबै एमकेआरएस समितिकोहरू जति पनि छौँ, जो पनि हामी है कि राई उयसमा पर्छौँ है, जातिमा पर्छौँ, सबैको हो। र तपाईँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, जति पनि हामी राईहरू विभिन्न धर्ममा संलग्न छौँ है, धेरैवटा हामीले आफ्नो आफ्नो आस्था विश्वास लिएर हामीले आफूले धर्म मनाउँछौँ। तर हामी सबैलाई अहिले के भन्न चाहन्छौँ भने धर्म आफ्नो ठाउँमा छ, तर जातिको लागि हामी जहिले पनि एक हुनुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र एउटा यो सामूहिक भेला हुने ठाउँ हामीलाई यसरी प्रदान गरिदिनु भएको छ हाम्रो पूर्वजहरूले भने हामीले पनि यसलाई संरक्षण गरेर लानुपर्ने कर्तव्य हाम्रो पनि हो र सम्पूर्ण आउने नानीहरूलाई पनि यसको संरक्षण गरिदिने म निवेदन गर्न चाहन्छु। र विशेष त म अर्को कुरा के पनि भन्न चाहन्छु भने अघि हाम्रा पूर्ववक्ताले भन्नुभयो कि अब यो के अरे 12 जातिको जति पनि हामी के अरे 12 जाति छुटिएका छौँ, यसलाई हामीले जनजातिमा लगाउने जुन चाहिँ कार्य भइराखिरहेको छ त्यसमा हामीले अझै पनि काम गर्नुपर्ने मैले देखेको छु। हिजो अस्ति मात्र हामी 11 left out community plus 1 गर्दा माझी पनि जोडिँदाखेरि हामी 12 जाति भएका छौँ। र 12 जातिको जुन चाहिँ मिटिङ थियो त्यसमा हामीले एउटा कुरा चाहिँ के चाल पाएको छौँ भने विशेष त हामी जो राई कम्युनिटीहरू छौँ अहिलेसम्ममा हामीले सायद 1,05,000सम्म भनेका थियौँ भने तर हिजोअस्तिसम्म एउटा आँकडा देखाउँदाखेरि 86,000 मात्र भन्ने एउटा है उहाँहरूले आँकडा देखाउनु भएको छ। र यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जति पनि हाम्रा किराँतहरू हुनुहुन्छ, राईहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ जहाँ जहाँ तपाईँ बस्नुहुन्छ, जो जो पढ्नु भएको छ तपाईँहरूले चाहिँ अब एउटा है जातीय केन्द्र सरकारमा पनि एउटा जातीय आधारमा एउटा सेन्सस हुने एउटा कुरा चल्दैछ भने हामीले पनि यहाँनिर त्यस्तै प्रकारको एउटा सेन्सस गर्ने हामीले विचार गरेका छौँ। र जति पनि हामी राईहरू छौँ, जहाँनिर जो जो ठाउँमा राईहरू बस्नुहुन्छ तपाईँहरूले अलिकति सेन्सस गरेर एक्ज्याक्ट हामी राईहरू चाहिँ सिक्किममा कति कति चाहिँ छौँ भनेर चाहिँ तपाईँ सम्पूर्ण पढेको भाइ बहिनीहरू हुनुहुन्छ, पापा मामाहरू हुनुहुन्छ, सबैले यसमा चाहिँ साथ दिने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। किनभने जति हाम्रो जातिको है पपुलेसन घट्दै जान्छ है त्यति नै हाम्रो आउने अधिकारहरू पनि छिनिँदै जान्छ। र तपाईँहरू सबैलाई म यहाँदेखि निवेदन गर्न चाहन्छु, विशेष त यो के अरे 12 लेफ्ट आउट कम्युनिटीको जुन चाहिँ जातीय गणना पनि हुँदैछ केन्द्रमा पनि, जुन चाहिँ है सेड्युल ट्राइबमा लगाउने जुन चाहिँ कामहरू हुँदैछ है जनजातिमा लगाउने, त्यसको लागि चाहिँ हामी जति पनि भाइ बहिनीहरू पढेको हुनुहुन्छ तपाईँको आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा आफ्नो आफ्नो गाउँमा तपाईँहरूले जातीय गणनामा चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र आज हामीले जातीय गणना गरेर आज हामीले के पाउँछ त भनेर तपाईँहरूले सोच्नुहुन्छ भने, किनभने अब लगत्तै 26मा चाहिँ यो 2026मा चाहिँ डिलिमिटेसन हुँदैछ र हाम्रो आउने दिनमा जातीय गणनाको आधारमा पनि यो मैले एउटा है तपाईँहरूलाई म विशेष त धेरै समुदायकोहरू हामी यहाँसँग छौँ है, मैले यो किन भनेको छु, जो पनि जति पनि हामी सिक्किममा बस्छौँ सबैले आफ्नो जातीय गणना गर्नु अति नै जरुरी छ। किनभने यो आउँदो 26मा चाहिँ डिलिमिटेसन हुँदैछ। डिलिमिटेसनमा चाहिँ तपाईँको है जस्तो खालको रिजर्भेसन हुन्छ त्यसलाई जातीय गणनालाई पनि एउटा महत्त्वपूर्ण एउटा है एउटा त्यसलाई पनि एउटा ठानिने छ, महत्त्वपूर्ण एउटा काम गर्नेछ त्यसले पनि जातीय गणनाले। र जातीय गणना गर्नु चाहिँ अति नै आवश्यक छ। र विशेष त हाम्रो के अरे जति पनि राई समुदायहरू छ उहाँहरूको चाहिँ जातीय गणना चाहिँ बढेर गएको, अब घट्यो भने पनि 1,05,000मा घट्यो भने पनि 5-6 हजार सायद घट्नुपर्ने हो, तर 86,000मा चाहिँ देखाउँदाखेरि अलिकति यो चाहिँ सोच्नुपर्ने कुराहरू मैले देख्दैछु। र जति पनि भाइ बहिनीहरू पढेको हुनुहुन्छ त्यसमा तपाईँहरूले काम गरिदिनुहोस् है। सबै जातिको भाइ बहिनीहरूले आफ्नो जातिको कति छ तपाईँहरूलाई है, अब हाम्रो राईहरूको हेर्नु हो भने जात, थर, पाछा है, सामियत त्यस्तो हुन्छ, तर त्यसमा हामीले डिपमा नगएर सायद हामीले के अरे थर अनि पाछासम्म मात्रै गऱ्यौँ भने पनि हुन्छ होला जस्तो लाग्छ, थरसम्म मात्रै गऱ्यौँ भने पनि, किनभने हामी राई जाति चाहिँ यस्तो हौँ, सबैको भाषा मिल्छ है। हामी राई जाति चाहिँ सिक्किममा बहुल जनसङ्ख्या भएको जाति हो, तर हाम्रो चाहिँ 9 लाख किराँतहरू छ भन्छ र 9 लाखकै भाषा अर्कै अर्कै र हामी एक दुसरामा है हामीले कतिवटा कुराहरू बुझ्न सक्दैनौँ र त्यो बुझ्न नसकेको कारण चाहिँ हामी सबैले आफ्नो आफ्नो भाषा प्रयोग गर्छौँ। तर यो सबै आफ्नो थर नहेरेर हामीले जात मात्रै लेखेर चाहिँ हामी राई चाहिँ कतिजना रहेछौँ भनेर चाहिँ हामीले जातीय गणना गऱ्यौँ भने सायद 26मा आउने जुन चाहिँ डिलिमिटेसन हुन्छ त्यसमा पनि हामीलाई धेरै सहयोग पुग्नेछ हाम्रो जातिलाई भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र विशेष त अब है धेरै लामो पनि म तपाईँहरूलाई यहाँनिर केही भन्न चाहन्न, किनभने म आफै पनि अस्वस्थ छु, अलिकति उठ्नु पनि मलाई निकै बेरसम्म मलाई साह्रो लाग्छ। र तपाईँहरूलाई म यही वचन दिन चाहन्छु एज अ बुर्तुकको एमएलए भएर यो हाम्रो ठाउँमा छ यो पारुहाङ साम्तेन माङ्खिम है, यसमा कुनै पनि कार्य गर्नु परेको खण्डमा म तपाईँहरूको हरेक दिन म तपाईँहरूको हरेक पल म तपाईँहरूको साथमा छु भन्न चाहन्छु र तपाईँहरू यसरी अगाडि बढ्नुहोस्। र म विशेष त यहाँनिर अलिकति मैले कमी कमजोरी देखेको पनि म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने यो चाहिँ यस्तो ठाउँमा यो बनिएको छ, यहाँ वरिपरि चाहिँ हामी राई जाति राई समुदाय नै बेसी छौँ र यो चाहिँ एउटा सबैभन्दा ठुलो भवन है, विश्वस्तरमा विश्वस्तरीय भवन हो यो। हामी विश्वमा पनि हामी संसारभरि हेऱ्यौँ भने पनि हाम्रो जातिको यत्रो ठुलो धरोहर कहीँ पनि पाउँदैनौँ। र एउटा जाति मात्र नभएर एउटा एमएलए पनि भएको कारणले म यो गर्व पनि गर्न चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ हामीले छोडेको कमी कमजोरीमा चाहिँ अब हाम्रो यत्रो धरोहर खडा भएको छ, तर हामी वरिपरिको जति पनि हाम्रो समुदायकोहरू छ अलिकति यो के अरे धरोहरको हामीले महत्त्व नबुझेको हो कि हामीलाई आफ्नो जातिप्रति कुनै है केही गर्छु भन्ने हाम्रोमा सोच नआएको हो कि, र मैले पनि यो मेरो जातिको यो ठुलो धरोहर छ र यहाँ कुनै पनि हाम्रो संस्थाको केही कार्यक्रम हुँदा मेरो पनि सहभागिता रहनुपर्छ भनेर नचाहेको हो कि, अलिकति मलाई चाहिँ के लाग्छ भने यो जति पनि हाम्रो वरिपरि बस्नुहुने हाम्रो जति पनि हाम्रै समुदायकोहरू छ, विशेष यहाँ अहिले हेऱ्यौँ भने हामी राङ्कामा प्रायः सबै समुदायको यहाँनिर छौँ, अरू समुदायकोहरू यहाँनिर छौँ, तर हाम्रै समुदायको हाम्रै है किरावाछाहरू वरिपरिको चाहिँ मैले अति नै दुःखको साथमा भन्नुपर्छ, उहाँहरूको उपस्थिति चाहिँ मैले जहिले पनि नपाएको नै छु, सायद यस्तै होला होइन, यस्तै मैले देखिरहेको छु। र तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, राजनीति आफ्नो ठाउँमा छ है, जाति आफ्नो ठाउँमा छ, संस्कृति आफ्नो ठाउँमा छ। हामीले 2019मा सरकार आएदेखि हामीले त्यति बेला पनि हामीले भनेको छौँ, कुनै पनि समुदायले उनीहरूको है कुनै पनि रीतिथिति गर्छ, उनीहरूको कुनै पनि कार्यक्रम गर्छ भने हामीले त्यो समुदायको पनि संरक्षण गर्नुपर्छ, त्यो समुदायलाई पनि साथमा लिएर हिँड्नुपर्छ। र साँच्चै भनौँ भने 2019मा 25 वर्षदेखि शासन गरेको हाम्रो राई जातिको अगुवाले लथालिङ्गै छोडेको यो धरोहरलाई जातीय भेदभाव नराखिकन हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले यति ठुलो भव्य के अरे महलै भनौँ यो ठुलो धरोहर बनाइदिनु भयो। कुनै पनि फन्डमा चाहिँ है कन्जुसी नगरिकन, पैसाको कन्जुसी नगरिकन यति विघ्न पैसा दिनुभयो है। यसरी हाम्रो धरोहर होइन भने त 25 वर्षसम्म हाम्रै जातिले यो ठाउँमा है यो सिक्किममा राज गर्यो, र धेरैवटा समुदायलाई अन्याय पनि भयो त्यो 25 वर्षको अन्तरालमा। म त्यो कुरा लामो भन्न चाहन्न, तर साँच्चै नै त्यस्तै निज सोच है, सङ्कीर्ण सोच भएको थियो भने हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले यो त राईको धरोहर हो, राईले यत्रो वर्ष उयो गर्यो, यसको त नबनाऊ भन्दाखेरि पनि हुने थियो। किनभने साँच्चै नै हाम्रो कतिवटा ठाउँमा त हामीलाई पनि अप्ठ्यारो लाग्छ। यस्तो अप्ठ्यारो स्थितिमा हाम्रो पूर्व है सरकारमा हुनेहरूले धेरैवटा हाम्रै आफ्नै मान्छेहरूलाई पनि धेरै नै उयो गर्यो। तर उहाँले त्यो सोच नराखिकन यति विघ्न है कन्जुसी नगरिकन यत्रो ठुलो धरोहर खडा गरिदिनु भयो। र हामीले चाहिँ तर यसको महत्त्व नबुझेर हाम्रो यहाँनिर धेरै है हाम्रो कार्यक्रमहरू हुन्छ यस ठाउँमा र हामीहरू सबैले नै यसमा सहभागिता जनाउँ। आज हेर्नुहोस् त, सबै समुदायको आएर हाम्रो यो ठाउँको भएको धरोहरको यत्रो इम्पोर्टेन्स राखेको छ, तर हामी वरिपरिको मिटिङमा हेर्छु यहाँनिर एक दुईजना बाहेक अरू म यस ठाउँको है हाम्रो किरावाछाहरूलाई म देख्दिनँ। मलाई साँच्चै नै दुःख लाग्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु, हेर्नुहोस् आफ्नो राजनीति आफ्नो ठाउँमा छ हो, मलाई धेरैले भोट दिएन, तर हामी एउटै जातिको, हाम्रो जातिको केही काम गर्दाखेरि त एक हो न, ठिकै छ, आफ्नो आफ्नो है पोलिटिक्स आफ्नो हुन्छ, तर जति बेला जातिको कुरा हुन्छ हामी एक हुनुपर्छ। भनिन्छ नि, भाइ फुटे गवार लुटे। र आज हामी नै एक भएनौँ भने आज हामी वरिपरिकोले हाम्रो यो सम्पत्तिको है मूल्य बुझेनौँ भने अन्त यसको त देखरेख राम्रोसँग संरक्षण गरेनौँ भने हामीले गएर कालान्तरमा यत्रो भव्य महल तयार पार्न सक्छौँ र होइन? सक्दैनौँ नि। त्यसै कारण म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु, हामीले राजनीतिदेखि पर उठेर जोही पनि मानिस हो, आफ्नो जातिको लागि कसैले पनि काम गर्छ भने उहाँहरूलाई अगाडि बढाउनुपर्छ, उहाँहरूलाई अगाडि बढाउनुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ। र हामीले राजनीति भनेको भावनामा बगेर खेल्ने होइन। राजनीति चाहिँ जो मान्छेले चाहिँ साँच्चै नै सिक्किमलाई आन्तरिक हृदयबाट, साँच्चै नै मनबाट नै सिक्किमको लागि केही गर्छु भनेर सोच्छ भने, मेरो त ऊ काका हो, के गर्नु, ऊ काका हो, मैले उसलाई सघाउनै पर्यो होइन, ऊ अत्याचारी नै भए पनि के गर्नु, मेरो साइनोमा पर्छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जो मान्छेले चाहिँ सबैलाई समग्रलाई समेटेर हिँड्नु सक्छ त्यो मान्छेलाई हामीले मान्नुपर्छ। साँच्चै नै हामीले जाति नै पछ्याउने हो भने त 21वटा जाति सिक्किममा छ, 21जनाको मुख्यमन्त्री हुनु पर्यो नि त होइन? 21जनाको मुख्यमन्त्री हुनु पर्यो। अन्त 21जनाको मुख्यमन्त्री हुँदा भुटियाले भुटियाको पछ्याउँछ होइन, लेप्चाले लेप्चाकै पछ्याउँछ, लिम्बूले लिम्बूकै पछ्याउँछ, गुरुङले गुरुङकै पछ्याउँछ। अन्त यहाँ बिचमा त जातीय द्वन्द्व हुन्छ नि। मान्छेलाई पक्रिबस्यो भने त ऊ गएपछि त अन्त आफू पनि जाँदा भयो नि त होइन, आफू पनि सकिन्छ, अगाडिको मान्छे सकेपछि आफू पनि सकिन्छ। तर होइन, जसले चाहिँ राम्रो गर्छ, समाजलाई राम्रो गर्छ, सबै जातिलाई एकैसाथमा समेटेर हिँड्छ, जसकोमा चाहिँ दुर्भावना छैन, जसले चाहिँ आफ्नो भन्न भनेर सबैलाई अँगालेर हिँड्छ, त्यो मान्छेलाई हामीले सहयोग गर्नुपर्छ। र आज यत्रो सरकारमा, हाम्रो एसकेएमको सरकारमा यत्रो, आज तपाईँहरूलाई म साँच्चै नै गर्वको साथमा भन्न चाहन्छु, म साँच्चै नै खुसी छु। म सम्माननीय मुख्यमन्त्रीको म एउटा सिपाही हो र सिपाही भएर मैले काम गरेँ, म साँच्चै नै खुसी छु। किनभने म विशेष त म राई जाति भएर नै म खुसी छु। आज साँच्चै फर्केर हेऱ्यौँ भने जति पनि राईको धरोहरहरू थाँतीमा रहेको थियो, सम्पूर्ण धरोहरलाई पूर्ण गर्ने काम कसले गर्यो? पीएस गोले सरले गर्यो। हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले गर्नुभयो। उहाँले कहिले पनि जातिमा भेदभाव गर्नु भएन। र त्यसैले म सम्पूर्ण हाम्रो विशेष त अरू जातिलाई होइन, म मेरै आफ्नै जातिलाई म भन्न चाहन्छु। र हामीले जस्तो प्रकारले है संसार बदलिँदै जान्छ, जस्तो प्रकारले परिवर्तन हुँदै जान्छ, हामीले त्यो कुरालाई स्वीकार्नुपर्छ, अङ्गीकार गर्नुपर्छ हामीले। र हामीले राम्रो कुरालाई स्वीकार्दै जानुपर्छ, नराम्रो कुरालाई हामीले परित्याग गर्दै जानुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र हामीले भावनामा बगेर होइन, हामीले सबैको समूहको विकास, जातीय सबै समूह, सबै जातिको विकास, सिक्किमको विकास हामीले हेरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र सम्पूर्ण हाम्रो जति पनि यस भेगको जति पनि हाम्रा छुनाहरू हुनुहुन्छ, बाङ्गा हुनुहुन्छ है, गोपा कोमा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, बुबुहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु म विशेष त यो विशेष यो वरिपरिको जति पनि हाम्रा राई गाउँका जति पनि हाम्रा है आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, विशेष त हाम्रो यो पारीको भन्दा पनि यो राम्रोसँगले चल्यो, यो धरोहर राम्रो भयो भने यो तपाईँहरूलाई फाइदा हुन्छ। र तपाईँहरूलाई सम्पूर्णलाई हरेक मिटिङमा तपाईँहरू आइदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु। आइदिनुहोस्, यहाँनिर संलग्न भइदिनुहोस्। ठिकै छ, तपाईँले कुनै पनि कुरा दिनु सक्नु भएन, उपस्थित मात्र भएर पनि तपाईँले यो हाम्रो काम गर्दै गरेको भाइ बहिनीहरूको मनोबल बढाइदिने म निवेदन गर्न चाहन्छु यहाँदेखि। आज सबै समुदायले यो सिक्किमको यो एउटा हाम्रो क्षेत्रको यो एउटा ठुलो धरोहर भनेर आज सबै रमाएर यहाँ आउँछ भने हाम्रा वरिपरिको हामीले आफ्नो समुदायको मान्छेलाई नदेख्दाखेरि चाहिँ साँच्चै नै मलाई चाहिँ दुःख पनि लाग्छ। र म तपाईँहरूलाई यहाँदेखि भन्न पनि चाहन्छु, हेर्नुहोस् हामीले अगाडि बढेर काम गर्नुपर्छ, धेरैवटा अझै काम गर्नुपर्नेछ। अझै यहाँनिर है हामीलाई थाहा छ यो होटल सायद हामीले होटललाई लिजमा दिएको छौँ, सायद त्यो पैसाले यहाँको मर्मती पनि पुग्दैन होइन। यहाँनिर साँच्चै नै हामीले रेखदेख गर्नको लागि अझै हामीले धेरैवटा कुरा यहाँनिर जुटाउनु पर्नेछ, त्यो पैसाले हामीले गर्न सक्दैनौँ। तर तपाईँ हामी सबैले एकजुट भएर हामीले यहाँ काम गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। भनिन्छ नि, एक थुकी सुकी हजार थुकी नदी। एकजनाले थुक्दा सुक्छ भने हजारजनाले थुक्दाखेरि चाहिँ यहाँनिर नदी बनिन्छ। आज हामीले एकजना आएर यहाँ वरिपरिको है कागज मात्रै टिप्न सक्यौँ भने एक दुईजना आएर वरिपरि सफा गरिदिँदा हाम्रो सायद एक एक घन्टा जाला, तर यो धरोहरलाई हामीले सधैँभरि नै यसरी नै राम्रोसँगले राख्न है हामीले संरक्षण गर्न हामी सक्षम बन्छौँ। र सम्पूर्ण मेरा जति पनि वरिपरिका बाङा छुना हुनुहुन्छ है, बुबु हुनुहुन्छ, नाना हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ है, देवा देमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु, अर्को मिटिङदेखि यहाँ कुनै पनि कार्यक्रमहरू हुनुभयो भने आउनुहोस्, हामी मिलेर काम गरौँ है। अबदेखि उता चाहिँ हामी आफ्नो जतिवटा आफ्नो धर्म छ, आफ्नो आस्था आफ्नो आफ्नो ठाउँमा छ, तर यो हामीलाई यस्तो ठुलो धरोहर हाम्रो लागि एउटा ठुलो गर्वको विषय हो। यसलाई हामीले संरक्षण गर्ने काम चाहिँ हामी तपाईँ सबै लागेर हामीले यहाँ गर्नुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। भने तपाईँहरू सबैलाई आज यस पावन अवसरमा तपाईँहरू आइदिनु भएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भने आज यो पारुहाङ साम्तेन माङ्खिमका जति पनि हाम्रा यहाँ अर्गनाइजिङ कमिटीका हुनुहुन्छ, आयोजक समितिहरू, तपाईँहरू सम्पूर्णलाई यो मलाई सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यहाँ जति पनि अग्रजहरू आउनु भएको छ, तपाईँले आफ्नो है अमूल्य समय दिएर आउनु भएको छ, पापा मामाहरू आउनु भएको छ, तपाईँहरूले पनि केही सुनौँ भनेर आउनु भएको छ है, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष त हाम्रा मिडियाका भाइहरू हुनुहुन्छ जसले आज यो प्रोग्रामलाई बिहानदेखि बेलुकीसम्म कभरेज गरिदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने प्रहरी विभागबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै आज हामीलाई खाजा चिया प्रबन्ध गरिदिनु हुने बहिनीहरूलाई भाइहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। साथै यो धेरै दिनदेखि तपाईँहरूले यो आजको कार्यक्रमको लागि खटेर है यो धेरै कार्यक्रमहरू गर्नको लागि यो स्टेज बनाइदिनु भयो। धेरै नानीहरूले हामीलाई नाचेर मनोरञ्जन गराइदिनु भयो अनि यारी छाम गरेर हाम्रा कलेजका है हाम्रा विद्यार्थीहरूले जुन चाहिँ देखाइदिनु भयो, हाम्रो कल्चरलाई हाम्रो संस्कृतिलाई जगेरा गरिदिनु भयो, त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा विशेष हाम्रा रेमिन्दुका है जो पनि हाम्रा लिङदुमका जति पनि मामा पापाहरू हुनुहुन्छ, आज उहाँहरू एउटा उमेरमा पुगेर पनि उहाँहरूले एउटा आफ्नो है तालमा ताल कदममा कदम मिलाएर उहाँहरूले जस्तो प्रकारले नाच्नुभयो, साँच्चै नै हामीले पनि यो नृत्यहरू चाहिँ हामीले सिक्नुपर्छ है। हामीले एकदमै हाम्रो संस्कृति हो, हामीले यसलाई जगेरा गर्नुपर्छ। तपाईँहरूले हाम्रो संस्कृतिलाई जगेरा गरेर यसरी यति पाको उमेरमा पनि यहाँ आएर झन्डै 25 आधा घन्टा जस्तो तपाईँले नाचिदिनु भयो यो टन्टलापुर घाममा, त्यसको लागि पनि पापा मामा छोना बामा सबैलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो सम्बोधनमा जति केही पनि छुटेको छ भने जति पनि यहाँ आयोजक समितिका साथै यहाँका युथ विङ्सका भाइहरू बहिनीहरू जतिजना यहाँ यस आज कार्यक्रममा खट्नु भएको छ, यो कार्यक्रमलाई एकदमै राम्रो भव्य रूपमा यो आयोजन गरिदिनु भएको छ। त्यसको लागि सबैलाई म धन्यवाद दिँदै मेरो यो सानो कुरालाई।
दिउँसो पनि।